नमस्ते, welcome to my channel. धेरै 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 पछि यो भिडियो बनाउँदैछु। I'm so sorry, मैले भिडियो बनाउनु पाइनँ बिचमा, किनभने म एकदम काममा बिजी थिएँ। अनि थोरै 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 टाइम निकालेर, sorry for the background noise, जब म बोल्न थाल्छु, जब मैले काम गर्नुपर्छ, हाम्रो कुकुर महाशयहरू चाहिँ नि एकदमै बोमो गर्नु छ, that's okay है। थोरै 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 टाइम निकालेर मैले यो स्वेटर बुनिसकेको छु आज है। सो म तपाईँहरूलाई यो स्वेटर देखाउन चाहन्छु मैले कसरी बुनेँ। त्योभन्दा अगाडि मैले यो पनि बुनेको हो, राइट? यो पनि बुनेको हो। अनि यो चाहिँ मैले अगाडिको त्यो डुओलिङ्गोवाला भिडियोमा मैले लगाएको पनि छु। अनि यो चाहिँ यस्तो छ। अब यो स्वेटर मेरो फर्स्ट स्वेटर मैले बुनेको। बुन्न चाहिँ अरू अरू स्कार्फहरू, ब्यागहरू के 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 पनि बुन्छु होइन। कहिलेकाहीँ टाइम भयो भने यसो गरिरहनु मनपर्छ, खाली बसिरहन चाहिँ म सक्दिनँ क्या, यसो के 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 गरिरहनु मनपर्छ। अनि त्यसमा चाहिँ मैले स्वेटरहरू उलनको कुराहरू चाहिँ म खासै लगाउँदिनँ पनि, अनि खासै इन्ट्रेस्ट, म खासै जे जे बुनेको छु मैले खासै युज पनि गर्दिनँ, तर बुन्ने हो त्यहीँ त्यहाँ छ माथि एकदमै धेरै छ। सो एनिवेज, त्यो भइहाल्यो, छोडिदिउँ। अब यो मेरो फर्स्ट स्वेटर थियो यो होइन, यो चाहिँ मेरो फर्स्ट टाइम बुनेको स्वेटर थियो। अब त्यसपछि यो चाहिँ सेकेन्ड टाइम बुनेको स्वेटर। अब यसमा चाहिँ मैले केही डिजाइनहरू केही पनि गरेको छैन, नर्मल छ। यसको यस्तो छ होइन, यहाँनिर हातमा पनि यस्तो छ, अनि यहाँ तल पनि यस्तो छ, राइट? यस्तो छ। अनि यो लगाउँदा चाहिँ कस्तो भयो भने एकदम तातो, तर यो चाहिँ अलिक तल चाहिँ अलिक माथि चाहिँ भुक्क, तल चाहिँ यस्तो अलिक टाइट भएकोले यो चाहिँ कस्तो बच्चा जस्तो देखियो नि त यो लगाउँदाखेरि। त्यही भएर मैले चाहिँ यो बुनेको। अब यसमा चाहिँ म यसको डिटेलिङ तपाईँहरूलाई भन्छु ल। कपाल पनि कस्तो नि। एनिवेज, यसको डिटेलिङ चाहिँ के हो भने मैले यसको गला अलरेडी यस्तो यस्तो खालको गला बुनिसकेको भएर मलाई चाहिँ अर्को ट्राई गर्नु मन परेको थियो। अनि त्यही भएर मैले चाहिँ यसको चाहिँ यसलाई चाहिँ एकदम लुज ओपन मैले छोडिदिएको छु। यो चाहिँ यो डबल धागोमा बुनेको हो, डबल धागो गरेर। अनि यो चाहिँ साह्रो तातो छ क्या, बाक्लो छ, तातो छ, त्यही भएर मैले यसलाई चाहिँ सिङ्गल धागो गरेको छु। अनि यसको चाहिँ अलिक अतरङ्गी देखिरहनु भएको छ होला यो। यो चाहिँ समर के अरे विन्टरमा चाहिँ गजब हुन्छ क्या, यो भित्र केही के लगाएर होइन, तातो खालको, किनभने चाहिँ अब जाली जाली हुन्छ, यो भित्र हावा पनि पस्छ, यो भित्र अलिकति ब्लक गर्ने विन्ड प्रुफहरू भयो भने चाहिँ लगाएपछि यो लगाउँदाखेरि चाहिँ तपाईँको भित्र।